भनेपछि यो त अब यहाँ यो फुस्रो माटो, त्यो फुका माटो छ तल होइन, अब यसरी सेट हुन्छ भने चाहिँ अब यो टाँसिनलाई त लगभग यो अलकटराले टाँसिने होला। यो चाहिँ
यो त हुँदा पनि हुँदैन नि, यो त
जुन दिपेश श्रेष्ठ घिनाङज्यूले जुन पिच गरेको, जुन पत्रकार महोदयले चाहिँ उता भिडियो भाइरल बनाइसकेपछि त्यसको भोलिपल्ट उहाँले यो जनताको पसिना हो भनेर यसरी भाइरल बनाउनु भएको छ, यो जनताको रगत हो भनेर भाइरल बनाउनु छ। धुलिखेल नगरपालिकाभरि नै म कालो मुसो दलेर यो जुन उहाँको हातले उकाउनु सक्नुहुन्छ उहाँलाई म कालो मुसो लगाएर दलेर म हिँड्छु र उहाँलाई पनि म त्यो गर्न सक्यो भने उहाँलाई पनि म त्यो गर्न सक्छु। पिच गर्नको लागि अब हातैले उकाउने र बल गरेर उकाउने भन्दाखेरि चाहिँ के आउँछ भने बल गरेर उकाउँदाखेरि त हामीले जस्तोसुकै ढलान घर, जस्तोसुकै पहाड पर्वत पनि बल गरेर गऱ्यो भने त त्यो उकिन सक्छ।
बेसकन गर्दाखेरि थाहा
यसरी उकाउनु, यसरी उकाउनु,
होइन बेस गरी भन्दाखेरि हेर्नुहोस् अब मैले
त्यहाँ त्यतातिरसम्म गाडी जाँदैन होइन सर।
हजुर हजुर
उयो माथि यसरी हेर्नु न,
बल लगाएर
हेर्नु अब यो
यसो यसमा तानेपछि नभए प्राविधिकलाई पनि बोलाएर देखाइदिनु न यहाँ।
उठाउँदा
बिचतिर पनि गरेर देखाउनु है।
होइन बिच
अनि फेरि पछि अनि त्यसलाई लिभरले लगाएर उकाइसकेपछि फेरि त्यसलाई फेरि क्लोज गरेर फेरि युट्युब च्यानलमा उहाँले भाइरल बनाएर यसरी जनताको पसिना यसरी गरेको छ भनेर उहाँले भाइरल बनाएर धेरै धेरै चित्त दुखेको छ।
त्यो होइन, माटो, यो माटो माथि ग्राभेल छ, ग्राभेल माथि बेस छ होइन, अनि बेसमाथि चाहिँ हजुरको प्राइम कोट हुन्छ कि यो छेउमा यो सेट हुन्छ सर,
हजुर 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 जस्तै यहाँ यो अलिअलि यो उकि जस्तो अब यो मैले धेरै बल त लगाएको छैन, तर यो सामान्य यति गर्दाखेरि पनि यो उकिरहेको यो चाहिँ हामी छेउ
यहाँ हुँदैन, त्यो छेउमा त्यस्तो हुन्छ, हेजमा त्यस्तो हुन्छ, सेट हुन्छ
छेउ साइडमा पनि टेस्ट गरौँ।
हजुर हजुर
त्यस्तो।
A to Z काम चाहिँ सर्वोत्कृष्ट हुन्छ भन्ने कसैले पनि लाग्दैन, कुनै न कुनै एक दुई ठाउँमा कमजोरी हुन्छ।
त्यही त
यहाँ त ड्रेनै छ नि त, यो त ढलानै छ नि त यहाँ
यहाँ ड्रेन छ नि, ढलान
ढलान छ त्यहाँ।
होइन, ढलानै छ यहाँ त हुँदैन नि।
छ, ढलानले गर्दा हो नि त, यो ढलानले गर्दा हो क्या। फेरि आलो पनि छ कि अब धेरै उकरेको छ।
जस्तै यो फेरि भित्रबाट घाँस पनि उम्रिरहेको छ क्या, यो जस्तो यो सडकको बिचबाटै यस्तो घाँस, त्यही त
यो घाँस उम्रेको त अब यो सेट हुन्छ, यो
यो पनि सेट हुन्छ।
यो चाहिँ माटोबाटै उम्रेको घाँस हो नि त यो होइन, जस्तै माटोबाट उम्रेको घाँस
यो यता साइडमा ढलान हो नि, यहाँ ढलानै छ त यी।
माटो होइन, माटो होइन, यहाँ ग्राभेल छ होइन। दौरानमा हामी एक वर्ष ठ्याक्क भयो उहाँ यो पिच गरेको। अब एक वर्षपछि तपाईँलाई यस्तै पिच पक्का हुन्छ भनेर ग्यारेन्टीका साथ म भन्न चाहन्छु।
घाँस उम्रिरहेको छ, अनि बिचमा चाहिँ यो ठ्याक्कै यो यता यो उकाउँदाखेरि यस्तो यो आइरहेको छ क्या,
यो त ड्रेन हो नि त, ड्रेन, यो ड्रेनले थिचेको छ नि त यो।
त्यही त। भनेपछि यो त अब यहाँ यो फुस्रो माटो, त्यो फुका माटो छ तल होइन, अब यसरी सेट हुन्छ भने चाहिँ अब यो टाँसिनलाई त लगभग यो अलकटराले टाँसिने होला। यो चाहिँ
यो त हुँदा पनि हुँदैन नि, यो त यहाँ त ड्रेनै छ नि त, यो त
त्यही त
यहाँ ड्रेन छ नि, ढलान
ढलानै छ नि त यहाँ होइन,
ढलान छ त्यहाँ।
छ, ढलानले गर्दा हो नि त,
ढलानै छ यहाँ त हुँदैन नि।
यो ढलानले गर्दा हो क्या। फेरि आलो पनि छ कि अब धेरै उकरेको छ।
जस्तै यो फेरि भित्रबाट घाँस पनि उम्रिरहेको छ क्या, यो जस्तो यो सडकको बिचबाटै यस्तो घाँस, त्यही त
यो घाँस उम्रेको त अब यो सेट हुन्छ, यो
यो पनि सेट हुन्छ।
यो चाहिँ माटोबाटै उम्रेको घाँस हो नि त यो होइन, जस्तै माटोबाट उम्रेको घाँस।
यो यता साइडमा ढलान हो नि, यहाँ ढलानै छ त यी।
माटो होइन, माटो होइन, यहाँ ग्राभेल छ होइन, ग्राभेल छ होइन, पक्न ग्राभेल छ।
ल यहाँ ढलानै छ नि त, ल राम्रोसँग हेर्नु।
ग्राभेलमा त अब माटो अब तपाईँको के हुन्छ भने ग्राभेलमा जुन डस्ट र ग्राभेल मिक्स गरेर आएको हुन्छ त्यसलाई सबबेस भन्छ हामीले।
हजुर हजुर
सबबेसमा अब माटो नै नभइकन त कसरी पिच हुन्छ? माटो र माटो भन्नाले अब सबबेस हुन्छ।
हजुर
सबबेसमा चाहिँ त्यो जुन ग्राभेल र त्यो डस्ट हुन्छ, डस्ट मिक्स गरेर ल्याएको हुन्छ कि
हजुर ए ल, यो त अझै पनि यो वरसम्मै आउँछ जस्तो छ है।
यो त आउँछ। यो त यता सुन्नु न,
पछि
दाइ देखाउनु त एकचोटि।
यो ल यो पोहोरको भयो बाटो ल, यो उकिन्छ ल, बल गरेर उकायो भने उकिँदैन ल, बल गरेर उकायो भने उकिँदैन ल।
यो पोहोरको बाटो भयो नि यो अब अहिले पनि यो फेरि चाहिँ यस्तै हुन्छ होइन, त्यो पछि त्यस्तै हुन्छ। त्यो त यो
अब यो हल्का हल्का यो त निसिन्छ नै होइन, यो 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 यसरी बल गरेर यसरी उकाउँदा त उकिन्छ नि, यो बल गरेर अब उकाएपछि त यो होइन,
अहिले हामीले होइन
पोहोरको भयो है, होइन यस्तै हुन्छ भनेको
यो पोहोरको यो पनि यस्तै पक्का हुन्छ कि 100मा 100% हुन्छ,
तपाईँले अहिले होइन काभ्रे भन्ज्याङकै बाटो यस्तै
हजुर
यो 100मा 100 हुन्छ।
गरी यस्तै हुन्छ ल अहिले।
हामीले यसको चाहिँ फेरि प्रहरीलाई जानकारी गराइसकेका छौँ होइन। यो विषयमा चाहिँ सार्वजनिक सम्पत्तिको चाहिँ क्षति भएको र क्षतिपूर्ति चाहियो भनेर प्रशासनलाई चिठी पनि लेखिसकेका छौँ कि।
यो कोट्याउनु थाल्यो, आजै ढलान गरेर कोट्याए त गइहाल्छ नि, यो त त्यस्तो
होइन त्यो फेरि
यसरी ताने भए बरु हामी केही भन्दैन थियौँ, के उकाएको भए। अनि यो त लेबरले अनि
त
लिभरले यसरी हानेछ होइन, यहाँ हानेछ। मैले भने अब यहाँ तान्नु न त, त्यसै गरी बट्टा यहाँ खेल्न मिल्छ त?
अनि त्यही हो नि, यहाँको ल उकाएर देखाउनु।
मिल्दैन नि त होइन। ल होइन, यस्तोसम्म चाहिँ लागेका छन् कि मान्छेहरू हाम्रो पछाडि हेर्नु त।
जुन लिभरले हानेर तपाईँको होइन, यहाँदेखि लिएर लिभरले पुरै यस्तो यस्तो हानेर तपाईँले, अनि त्यसले चाहिँ यस्तो गर्यो कि
रोलर छेउछेउमा रोलर पुग्दैन।
सर यस्तो यस्तो
जनताको पसिना यस्तो गर्यो भने कि त्यसले जुन पुरै होइन यो त पुरै यो
पुरा त्यो तोरी मेलको चाहिँ पिना गरे जस्तो देखाइरहेको कि।
कहाँको एउटा
लिभरले हानेर
माटोमाथि पिच गरेको छ भन्छ।
माटोमाथि पिच हुन्छ त्यो बेसमा
यो गेडाहरू, यो ढुङ्गाहरू, यो माटो हो त।
माटो हो,
यसलाई दिपेश घिनाङज्यू यो माटो बोल्छ यसलाई।
माटो हो त यो।
अनि यो यसरी उकाउँछ भन्छ। ल ल यसलाई बल गरेर ल जति उकाउनु न ल यसलाई बल गरेर उकाउन सकिन्छ।
अहिले त अझ आलै छैन यो।
यो अझ पनि ल
सेट भइसक्यो नि त होइन।
होइन, उसैले आएर फेरि गरे भइहाल्यो नि।
यसलाई बल गरौँ नि त। ल ल ल ल यो ल उकाउन सकिँदैन नि त।
यो बेसकन घामले नतातेसम्म सेटिङ हुँदैन। यो पानी परे बेलामा
होइन, त्यो खनेर उक्काएपछि त यही पनि खनिहाल्छ नि त।
खनेर उकाएपछि त खने उकिन्छ नि।
त्यो हो नि त।
म्यामसँग बाइट लिउँ हामी।
जुन दिपेश श्रेष्ठ घिनाङज्यूले जुन पिच गरेको, जुन पत्रकार महोदयले चाहिँ उता भिडियो भाइरल बनाइसकेपछि त्यसको भोलिपल्ट उहाँले यो जनताको पसिना हो भनेर यसरी भाइरल बनाउनु भएको छ। यो जनताको रगत हो भनेर भाइरल बनाउनु छ। यही उहाँले निकाल्नु भएको 10 इन्च मात्र अगाडि सरेर उहाँले जुन उहाँकै हातले यसरी यो कोटाएर यो देखाइदिनुहोस्। म जुन धुलिखेल नगरपालिकाभरि, जुन म धुलिखेल नगरपालिकाको भट्टाडा काभ्रे भन्ज्याङ सडक स्तर उन्नति उपभोक्ता समितिको अध्यक्ष, धुलिखेल नगरपालिकाभरि नै म कालो मुसो दलेर यो जुन उहाँको हातले उकाउनु सक्नुहुन्छ उहाँलाई म कालो मुसो लगाएर दलेर म हिँड्छु र उहाँलाई पनि म त्यो गर्न सकेँ भने उहाँलाई पनि म त्यो गर्न सक्छु।
कालो मुसो दलाइ
कालो मुसो उहाँलाई पनि म दलाउन सक्छु र म पनि मलाई धुलिखेल नगरपालिकाभरि परिक्रमा गरेर उहाँले मलाई दलाइदिनुहोस्, लगाइदिए हुन्छ। ल उकाउन सक्नुहुन्छ यो। त्यसको दिपक घिनाङज्यूले गरेको 10 इन्च मात्र फरकको ठाउँमा।
एउटा दुइटा।
PNP खबर .com को official YouTube channel PNP media हेरेर बसिरहनु भएको यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, केही समय अगाडि धुलिखेल नगरपालिकाको वडा नम्बर 8 र 9 भट्टे डाँडा काभ्रे भन्ज्याङ जोडिने सडक खण्डको पिच रोडलाई लिएर सामाजिक सञ्जालमा निकै नै भाइरल भएको विषयलाई लिएर आज हामी तपाईँहरूमाझ त्यो विषयमा कुराकानी गर्नको लागि जोडिएका छौँ। दर्शकवृन्द, केही समय अगाडि यस धुलिखेल नगरपालिका वडा नम्बर 8 र 9 जोडिने भट्टे डाँडा र काभ्रे भन्ज्याङको सडक खण्ड यो पिच रोडको विषयलाई लिएर एउटा भिडियो भाइरल भइरहेको थियो। यहाँ हामीले देख्दाखेरि त्यो सामाजिक सञ्जालमा भाइरल भएको कुरा के थियो भने हातैले उकाउने किसिमको पिच गरिएको छ र यो मापदण्ड विपरीत अलिक कमसल खालको पिच गरिएको छ भन्ने कुरा हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ र हामी अहिले त्यही ठाउँमा आइपुगेको छौँ जहाँदेखि यो पिच सुरु गरिएको छ। र यसबारेमा सत्य तथ्य बुझ्नको लागि यसबारेमा खास कुरा के हो त, यो कसरी पिच भइरहेको छ र यो मापदण्ड विपरीत भएको छ कि मापदण्ड अनुसार भएको छ कि छैन, यो कस्तो खालको पिच गरिएको छ भन्ने कुरा गर्नको लागि यसै उपभोक्ता समितिका अध्यक्ष हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी तपाईँहरूमा जोड्दैछौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
नमस्कार PNP मिडियालाई।
हजुर,
म चाहिँ यस भट्टीडाँडा काभ्रे भन्ज्याङ सडक स्तर उन्नति उपभोक्ता समितिको अध्यक्षको तर्फबाट सम्पूर्ण मिडिया साथीभाइ सम्पूर्णमा नमस्कार गर्न चाहन्छु।
त्यही त अब यो हामीले स्थलगत यहाँ नै आइसके पछाडि के कसो हो भनेर बुझ्नको लागि हामी यहाँसम्म आइपुग्यौँ। भन्नुहोस्, यो यहाँ पिच गरेको कति समय भयो होइन, र यो कुन तरिकाले पिच गरिएको छ?
यो पिच गरेको समय चाहिँ तपाईँको लगभग लगभग हाम्रो 15 दिन जति भएको हो। र जुन हाम्रो पत्रकार महोदयले उकाउनु भएको थियो, जुन त्यो उकाउनु भएको पिल चाहिँ गर्दै गर्दा जाँदा जुन लास्ट पोइन्टमा हामीले पिच गरेको थियो, त्यहाँ पिच गरेको ठाउँमा चाहिँ आलो थियो। त्यो आलो पिचमा चाहिँ उहाँले हातैले उकाउने पिच भनेर हाल्नु भएको रहेछ। र जुन भिडियोमा उहाँले अलिकति बल गरेर उकाइदिनुहोस् त सुनिल सर भनेर बल गरेर उकाउनु भनेर उहाँले जुन भिडियोमा हाल्नु भएको थियो, उहाँले हाल्नुभएको थियो। तर म के भन्छु भने जुन पिच गर्नको लागि अब हातैले उकाउने र बल गरेर उकाउने भन्दाखेरि चाहिँ के आउँछ भने बल गरेर उकाउँदाखेरि त हामीले जस्तोसुकै ढलान घर, जस्तोसुकै पहाड पर्वत पनि बल गरेर गऱ्यो भने त त्यो उकिन सक्छ, त्यति हो।
जस्तै अब यो अलिकति भनिदिनुहोस्, यो कति एमएमको बाटो हो र कति एमएमको यो पिच हो र यहाँ चाहिँ कसरी यो पिच चाहिँ प्रक्रिया चाहिँ सुरु अगाडि बढ्यो? जस्तै यो हामीले एक वर्ष अगाडिको पिच देख्न सक्छौँ र यो अहिलेको पिच देख्न सक्छौँ। तपाईँले सुरुवात यहाँबाट गर्नुभएको कि काभ्रे भन्ज्याङबाट गर्नुभयो?
हजुर, सबैभन्दा पहिले हामीले सुरुवात जुन भट्टीडाँडा काभ्रे भन्ज्याङ समितिको चाहिँ के कुरा आएको थियो भने जुन अहिले जुन हामीले पिच गर्न सुरु गर्न लागेको थियो, सो पहिले सबभन्दा सुरु गर्न अहिले यहाँ जुन अहिले हामीले सुरु गर्न लागेका जुन अहिले पिच पुरानो पिचबाट सुरु गर्न आँटेको थियौँ, त्यहाँबाट सुरु गर्दा सबै चाहिँ त्यहाँ बस्तीहरू नभएको कारणले गर्दा जुन काभ्रे भन्ज्याङ भन्ने ठाउँमा चाहिँ त्यहाँ जनघनत्व मानिसहरू त्यहाँका बस्तीहरू भएको कारणले गर्दा हामीले सर्वप्रथम काभ्रे भन्ज्याङबाट चाहिँ हामीले पिच सुरु गरेका थियौँ।
हजुर, सुरु सबभन्दा पहिला चाहिँ यहाँबाट। भनेपछि यो अन्तिम चाहिँ यहाँनिर हो।
काभ्रे भन्ज्याङको पिच सुरु गरिसकेपछि हामीले सेकेन्ड फेज आएर हामीले जुन अघिल्लो वर्ष पिच गरेका थियौँ, अघिल्लो वर्ष पिच गर्दाखेरिको जुन पिच इन्डिङ भएको थियो अघिल्लो वर्ष, त्यहाँदेखि अनि पछि हामीले सुरु गरेका हौँ।
हजुर, जस्तो अब यो कति एमएमको पिच रहेको छ यो?
गत वर्ष पनि 20 mm को पिच गरेका थियौँ र यस वर्ष पनि हामीले अब 75-76को बजेटमा पनि हामीले 20 mm कै पिच गरेर वटासिल भन्छन् क्यारे इन्जिनियर साहबको भाषामा, अब हामीलाई चाहिँ थाहा भएन, तर हामीले 20 mm को पिच उहाँको निर्देशन अनुसारले गरेका थियौँ।
इन्जिनियरको परामर्श लिएर इन्जिनियरको सरसल्लाह अनुसार तपाईँले पिच गर्नुभएको?
हजुर हजुर, इन्जिनियरको परामर्श, इन्जिनियरको सल्लाह बमोजिम हामीले पिच गरेर देखाएको हौँ। र जुन मिडियामा भाइरल बनेका थियौँ, जुन मिडियामा भाइरल बनेको कुरा चाहिँ के कुरा आयो भने जुन एक मिडिया पहिले अब हातले उकाउने भनेर हाल्नुभयो, त्यसै गरी सेकेन्ड फेजमा त्यसको भोलिपल्ट हाम्रै स्थानीय धुलिखेल नगरपालिकाका अब भन्नुपर्दा अब प्रतिपक्ष अब नेपाली काङ्ग्रेसका जितकृष्ण घिनाङको छोरो, जेठो छोरोले दिपेश श्रेष्ठ घिनाङज्यूले उहाँले आउनु भएर जुन डी पार्क भन्ने ठाउँ त्यहाँ हाम्रो स्थलगतमा छन्, त्यहाँ उहाँ आइपुगेर जुन मेरा काम गर्ने प्रत्यक्षदर्शी, मेरा काम गर्ने तिनजना ऊ काम गर्ने टोलीले चाहिँ उहाँले लिभर लगाएर उकाइसकेपछि अनि फेरि पछि अनि त्यसलाई लिभरले लगाएर उकाइसकेपछि फेरि त्यसलाई फेरि क्लोज गरेर फेरि युट्युब च्यानलमा उहाँले भाइरल बनाएर यसरी जनताको पसिना यसरी गरेको छ भनेर उहाँले भाइरल बनाएर धेरै धेरै चित्त दुखेको छ।
हजुर,
त्यसको लागि धेरै चित्त दुखेको छ।
हुन्छ, हामी त्यो पनि हामी हेर्नेछौँ। र कति बजेटमा चाहिँ यो सुरु गरिएको यो पिच?
जुन बजेट 80 लाखको बजेट हो, धुलिखेल नगरपालिकाबाट विनियोजित रकम 80 लाख हो र त्यसपछि हाम्रो उपभोक्ता समिति मार्फतबाट हामीले 16 लाख रुपियाँ जुटाएका थियौँ र जुन 16 लाख जुटाइसकेपछि 96 लाख भएको थियो। 96 लाखको काममा उहाँहरूले कन्टिन्जेन्सी काटिसकेपछि 3% कन्टिन्जेन्सी काट्छ, यताउति गर्दा 93 लाखको काम भएको हो।
भनेपछि अहिले कति बजेटको काम सकियो र कति बाँकी छ?
हालसम्म अहिले बजेटको काम गर्दै जाँदा लगभग लगभग हामी इन्डिङ पोइन्टमा आएका छौँ र फेरि हाम्रो इस्टिमेट अनुसारको काममा अलिकति नपुगेको हुनाले हामीले अझै त्यतातिर ग्राभेलहरू बनाउँदैछौँ, ड्रेनहरू सफा गर्दैछौँ, बस त्यति भइरहेछ।
भनेपछि जस्तै अब यो केही समय लाग्छ अझै पनि यो पक्का हुनको लागि। इन्जिनियरको पास इन्जिनियरले जब पास गर्नुहुन्छ नि, त्यो पास रोकिएको खण्डमा अथवा चाहिँ यो साँच्ची नै इन्जिनियरले चेक गर्दाखेरि चाहिँ यो मापदण्ड विपरीत गुणस्तरहीन चाहिँ काम भएको रहेछ भनेदेखि चाहिँ तपाईँले त्यसमा तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
जुन भट्टीडाँडा काभ्रे भन्ज्याङ सडक स्तर उन्नति उपभोक्ता समितिको पिचको कामको दौरानमा जुन इन्जिनियरको सल्लाह सुझाव बमोजिम हामीले पिच गरेका छौँ, जुन पिच गर्ने क्रममा कुनै न कुनै मापदण्ड विपरीत भयो भने त्यसको जिम्मा भट्टीडाँडा काभ्रे भन्ज्याङ उपभोक्ता समितिले चाहिँ यो जिम्मा सम्पूर्ण जिम्मा म अध्यक्षको नाताले सम्पूर्ण जिम्मा अध्यक्षले लिनेछौँ। र जुन धुलिखेल नगरपालिकाको इन्जिनियरले जुन अहिले यो स्थलगत निरीक्षण गर्नुभएको छ, उहाँले निरीक्षण गर्नुभएको पिचको काम उहाँलाई विभिन्न आलोचना आएको छ भने हामीले नेपाल देशभरिकै इन्जिनियर साहबहरू जुन हुनुहुन्छ उहाँहरूलाई लिएर निरीक्षण गरेर जति भुक्तानी हुन्छ त्यो अनुसारको म बिहोर्न तयार छु। धन्यवाद।
क्षतिपूर्ति बेहोर्न तयार हुनुहुन्छ?
क्षतिपूर्ति बिहोर्न तयार छु। धन्यवाद।
जस्तै अहिले अध्यक्षज्यूले पनि भन्नुभएको थियो कि यो यदि वडा अध्यक्षज्यूले भन्नुभएको थियो, व्यवस्थापन अध्यक्षले यो मापदण्ड विपरीत अनि इन्जिनियरको भनाइअनुसार यो फेल भयो भनेदेखि चाहिँ हामी चाहिँ अन्य कारबाही अगाडि बढाउनेछौँ र बजेट रोक्का गरिदिन्छौँ भनेर भन्नुभएको छ। त्यो तपाईँ यदि यो गलत भएको रहेछ भने तपाईँ भोग्न तयार हुनुहुन्छ?
जुन भट्टीडाँडा काभ्रे भन्ज्याङ उपभोक्ता समितिले गरेको काममा हामीले हाम्रो इस्टिमेट अनुसार जुन बजेटको अनुसार हामीले काम गर्नेछौँ र काम गर्ने क्रममा A to Z काम चाहिँ सर्वोत्कृष्ट हुन्छ भन्ने कसैले पनि लाग्दैन। कुनै न कुनै एक दुई ठाउँमा कमजोरी हुन्छ।
हजुर,
त्यो कमजोरी भएको ठाउँमा हामीले कसरी उसलाई म्यानेज गर्ने, कसरी उसलाई बलियो बनाउने, त्यो हामी इन्जिनियरकै ढाँचा, इन्जिनियरले गरेको, इन्जिनियरले देखाएको बमोजिम हामीले त्यहाँ फेरि पूर्ण फेरि बलियो बनाएर पिच गरेर वाटर सिल गरेर हामीले पूर्ण रूपले त्यसको जिम्मा हामी लिन्छु भन्दै म कुरा गर्न चाहन्छु।
जस्तो अब योभन्दा अगाडिको सालमा तपाईँले यो जुन यो के अरे तपाईँले यो पनि तपाईँकै अध्यक्षतामा चाहिँ यो पिच भएको रोड होइन, जस्तै यहाँ यो पिच भएको छ, यहाँ पक्कै देखिरहेको छौँ हामीले।
हवस्। हजुर हजुर हजुर
अब यतापट्टि हेर्नुपर्दा यो पिच भर्खर यो साल सुरु भएको हो।
हजुर हजुर
जस्तै हामी अलिकति यहाँ चेक पनि गरौँ कि जस्तो यो उकिन्छ कि उकिँदैन भन्ने विषयमा है।
हजुर हजुर, यता त्यो पुरानो हो त्यो, यता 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 त्यो होइन, त्यो त त्यो यो यहाँ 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 पुरानो यो हो,
यो नयाँ यो पुरानो भयो, यो पोहोर सालको भयो होइन। यो पोहोर सालको हामीले पक्का नै देखिरहेका छौँ, सायद यो निकै नै यो राम्रोसँग सेट भएको छ।
पोहोर सालको
यो उकाउन पनि निकै नै गाह्रो छ होइन।
सेट भएको छ। उकाइ हेर्नु न,
जस्तै अब यो नयाँ उसमा हेर्दाखेरि चाहिँ
यो यसरी नै पक्का हुन्छ। यस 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 यता
साइडमा पनि गर्नु है।
हजुर
जुन अर्को कुरा म भन्न चाहन्छु, के कुरा भन्न चाहन्छु भने जुन हाम्रो भाइरल भएको भिडियोमा जुन उहाँले माटोमाथि पिच गरेको भनेर देखाउनु भएको छ, जुन भित्तासम्म हामीले पिच गरेर देखाउँदा, भित्तासम्म पिच गर्दाखेरि जुन रोलरहरूले भाइब्रेट गर्दा भित्तासम्म चाहिँ भाइब्रेट गरेको हुँदैन र माटोमाथि पिच गर्नुभएको छ, त्यो बिल्कुलै गलत हो।
हजुर
किनभने सर्वप्रथम हामीले ग्राभेल गर्छौँ, त्यसपछि ग्राभेललाई हामीले रोलरिङ गरेर पेल्छौँ, त्यसपछि हामीले सबबेस हाल्छौँ। सबबेसलाई रोलरिङ गरेर पेलिसकेपछि त्यहाँ पानी हालेर रोलरिङ गरेर पेलिसकेपछि बल्ल हामीले प्राइम कोट, प्राइम कोटबाट ट्याग कोट, ट्याग कोटबाट अनि हामीले 20 mm को वाटर सिल पिच गर्छौँ। र इन्जिनियरको कुरा बमोजिम नै हामीले यसरी नै कुरा गरेको, यसरी नै इन्जिनियरले देखाएको बमोजिम हामीले यसरी नै काम गरेको भन्न चाहन्छु।
हुन्छ।
यसरी चेक गरी हेरौँ, तपाईँले पुरानो पिच पनि यहाँ गर्नुभएको छ र नयाँ पिच र पुरानो पिचमा
होइन, पुरानो पिच हेर्दाखेरि जस्तै अब हामीले हजुर
आलो पिच र पुरानो पिच यहाँ छ। तपाईँहरूले एकचोटि चेक गर्नुहुन्छ कि पहिलेको गत वर्षको सर्वोत्कृष्ट उपभोक्ता समिति बनेको हजुरहरूलाई नै थाहा भएको होला, तर गत वर्षको र हाल भएको पिचमा अहिले आलो छ त्यो उकिहाल्छ, तर जुन पुरानो पिच छ उहाँले पिच हुन्छ।
कति समय लाग्छ यो जस्तै सेट हुन, यो कति समय लाग्छ ठ्याक्कै भन्नु सक्नु?
यो जति सेट हुन लगभग यो जति सेट हुनलाई हामीले अब यही ठाउँमा बसेर हामीले निरीक्षण गर्दाखेरि लगभग 6-7 महिना त टाइम लाग्छ।
6-7 महिनासम्म यो पिच टिक्छ भन्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ?
यो चाहिँ भट्टीडाँडा काभ्रे भन्ज्याङको सडकको दोस्रो खण्डको पिचको कार्यमा जुन पिच गरेको छ त्यो पिच चाहिँ गत वर्षको झैँ पूर्ण रूपले पक्की बलियो नै हुन्छ, यो आत्मविश्वासका साथ भन्छु।
पहिलाको त यो पक्की नै छँदैछ। जस्तै यो अहिलेको चाहिँ यो ठ्याक्कै हामीले अहिले वडा अध्यक्षसँग कुरा गर्दाखेरि पनि यो 1 महिना जतिमा चाहिँ यो सेट भइसक्छ भनेर भन्नुभएको छ होइन। अब त्यसमा अब इन्जिनियरको चाहिँ यहाँ चेक गर्नुपर्ने त छँदैछ। जस्तो तपाईँले भन्नुपर्दाखेरि चाहिँ कहिलेसम्म चाहिँ यो सेट हुन्छ, जस्तै यो कति समय लागेको थियो पहिलाको यो सेट हुनलाई?
हजुर हजुर, यो पहिले सेट हुनलाई पहिले पहिले अब पिच गर्दाखेरि जुन गाडीले घुमाउँदाखेरि चाहिँ अब त्यो पिच उकिन्थ्यो होइन, अनि त्यो पिच उकिँदाखेरि गाडी घुमाउँदा टायरले उकिन्छ क्या, टायरले बिचमा रोकेर गुडाएर घुमायो भने चाहिँ मोटरबाइकको स्ट्यान्डले गाडी चाहिँ अब त्यहीँ स्ट्यान्ड ठ्याक्क ब्रेक लगाएर त्यहीँ स्ट्रिङ घुमाउँदाखेरि त्यहाँ उकिन्थ्यो गत वर्ष पनि होइन।
हजुर हजुर,
हाल पनि अब तपाईँको अब गत वर्षको तपाईँले पिच हेरिसक्नु भएको छ, एकदम बलियो र पक्की भएको छ।
कति समय लागेको थियो यो यति मजबुत हुनलाई चाहिँ कति समय लागेको
यति मजबुत हुनलाई अब अहिलेको दौरानमा हामी एक वर्ष ठ्याक्क भयो उहाँ यो पिच गरेको, अब एक वर्षपछि तपाईँलाई यस्तै पिच पक्का हुन्छ भनेर ग्यारेन्टीका साथ म भन्न चाहन्छु।
होइन? यो चाहिँ कति समयमा चाहिँ यस्तो पक्का भएको थियो भन्न खोजेँ मैले पहिला पिच गर्दाखेरि?
यो पक्का गर्नलाई लाग्छ 5-6 महिना त लाग्छ,
5-6 महिना, यो पनि भनेपछि 5-6 महिना लाग्छ। जस्तै अब यो वर्षाको समय आउने बेला भएको छ होइन, अब यो पानी पर्दाखेरि चाहिँ अब यो 5-6 महिनासम्म यो पिच टिक्छ कि टिक्दैन भन्ने कुरा आउला नि त सबभन्दा पहिला यो।
लाग्छ लाग्छ लाग्छ। गत वर्ष पनि त्यस्तै पानी अविरल वर्षा, ठुल्ठुलो वर्षा आएको थियो, तर गत वर्ष जस्तै हामीले क्वालिटीको रूपमा हामीले काम गरेका छौँ।
हजुर,
गत वर्षको जस्तै अब बिग्रिएको छैन नि, त्यस्तै गरी हाम्रो यो यस वर्ष पनि यो बिग्रिँदैन भन्ने 100मा 100% ठोकुवा साथ म भन्न चाहन्छु।
सत्य तथ्य र निष्पक्ष समाचारबाट नै समृद्ध राष्ट्र निर्माणको सपना पुरा हुन्छ भन्ने मूल नारा बोकेको पिएनपी मिडियाको आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, धुलिखेल नगरपालिका वडा नम्बर 8 र 9 स्थित रहेको भट्टी डाँडा र काभ्रे भन्ज्याङ जोडिने यस सडक खण्डमा गरिएको पिच रोडको विषयमा हामीले उपभोक्ता समितिका अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँहरूलाई यो कुराकानी कस्तो लाग्यो आफूलाई आफ्नो कमेन्ट बक्स, आफूलाई लागेको मत कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो विषयमा अझै पनि थप सत्य तथ्य, अझै पनि थप अपडेट हामी तपाईँहरूमाझ ल्याउने नै छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुर्याउनको लागि, धेरैभन्दा धेरै नेपालीहरू समक्ष जानकारी दिनको लागि, सत्य तथ्य यो समाचार जानकारी दिनको लागि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। आजको लागि भने चाहिँ म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।